पश्चिम एसियामा बढ्दो तनाव र स्ट्रेट अफ हर्मुज क्षेत्रमा देखिएको अवरोधका कारण विश्व ऊर्जा आपूर्ति प्रणालीमा परेको दबावको असर नेपालमा पनि परेको छ, जसको प्रत्यक्ष प्रभाव नेपाली भान्सामा देखिन थालेको छ, जहाँ खाना पकाउने ग्यासको आंशिक अभावसँगै विद्युतीय चुलोप्रति आकर्षण बढ्दै जाँदा विद्युत् खपत बढेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यका अनुसार पछिल्लो एक महिनामा विद्युत माग 10 देखि 15% सम्म वृद्धि भएको छ भने केही स्थानमा यो वृद्धि 15 देखि 20% सम्म पुगेको छ। गत वर्षको यही अवधिसँग तुलना गर्दा यो वृद्धि असामान्य हो। तेल सङ्कटका कारण उपभोक्ताहरू वैकल्पिक ऊर्जातर्फ आकर्षित भइरहेका छन्, जसले विद्युत् खपत बढाएको उनको भनाइ छ। प्राधिकरणको प्रक्षेपण अनुसार सामान्य अवस्थामा गर्मी याममा विद्युत माग 2500 देखि 2600 मेगावाटसम्म पुग्ने गर्छ, तर अहिलेको अवस्थालाई ध्यानमा राख्दा यो माग 2800 देखि 3000 मेगावाटसम्म पुग्ने अनुमान गरिएको छ। अर्थात् ऊर्जा सङ्कटका कारण करिब 400 मेगावाट अतिरिक्त माग थपिने देखिएको छ।